खुशीको खबर छ दर्शकवृन्द, गीत रेकर्ड गर्न बिनोद भाइ काठमाडौँ जाँदैछन्।
राम्रो अगाडि बढोस् छोरा।
छोरा छ नि त, छोराले गर्छ नि त, के टेन्सन मान्नु भएको त? अनि
पहिलो गीत लोकप्रिय गायिका पूर्णकला बिसी दिदीसँग भाइले गीत रेकर्ड गराउनुहुनेछ।
रित्तो आत्मा बोकेर लाने मन, काथी र छोडेर जाने मन, रुँदा रुँदै तिम्रो सहर छोड्ने बेला भयो।
अब अहिले यस्तो हुने बेला भाइलाई पूर्णकला दिदीको फर्स्ट गीतै गाउन पाउने चान्स होइन, त्यो एकदम यति खुसी भएर भित्रैबाट म मेरो आँसु चाहिँ रोकिन सकेको छैन कि मेरो।
मेरी सानो छिनछिनमै रिसाउँछिन्, रिसमा पनि पिरती मिसाउँछिन्, डाँडै बिसाउने। अरू बानी राम्रो छ मेरो सानीको, एउटा बानी सुधार साह्रै रिसाउने।
3 वर्ष अघि बिनोद भाइको घर जल्यो। घर जलिसकेपछि बिनोद भाइ यही घरमा, छिमेकीको घरमा बस्दै आइराख्नु भएको थियो र आफ्नो जादुमय स्वरबाट धेरैलाई प्रभावित पार्न सफल भइसक्नुभएका बिनोद भाइलाई अन्तत गीत रेकर्ड गर्ने अवसर आइसकेको छ र आज मात्रै हामी गीत रेकर्ड गराउनका लागि बिनोद भाइलाई काठमाडौँ लिएर जाँदैछौँ। काठमाडौँ जाँदै गर्दा यहाँका गाउँले स्थानीयहरूको निकै नै ठुलो घुइँचो देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँका स्थानीयहरू गाउँलेहरूले बिनोद भाइलाई धेरै नै मन पराउनु हुँदो रहेछ। आज बिनोद भाइ गायक बन्न काठमाडौँ जाँदै गर्दा यो खुसियालीमा सामेल हुनका लागि यहाँका स्थानीयहरू सबै आउनुभएको छ। बाटासम्म हामी पनि छाड्न जान्छौँ भनेर भन्नुभएको छ। छोरालाई टीका लगाएर बिदाई गर्नुहोस्, आशीर्वाद पनि दिनुहोस् है आमा।
तैँले सोचे सबै पुरा सपना हुन लाग्छ, केही नगरेस्, कलाकारमा गइकन सब गाउने धक नमानेस् अनि पछि नहटेस्, अघि बढेस्। यहाँहरूलाई
मलाई पनि लगाइदिनुहुन्छ, थोरै लगाइदिनु है आमा।
लगाइदिन्छु नि। हजुरलाई पनि शुभकामना छ, अगाडि बढाइदिनु भयो मेरो छोरालाई।
हजुर, खै ढोकिदिन्छु। खै बिनोदले ढोगेन क्या आमा? ल आशीर्वाद दिनुहोस्।
है राम्रो प्रगति होस्। ल हाम्रो हजुरबाबुलाई पनि अब काठमाडौँसम्म नमस्ते लगेर बाबुको भविष्य चाहिँ राम्रो होस्, उज्जवल होस्।
नमस्ते। हजुर।
धेरै धेरै शुभकामना। तिमीले चाहिँ रेकर्ड गरेर राम्रो भाइरल भएको र हाम्रो एकदम विकट ठाउँदेखि भाइ चाहिँ है, भाइको अवस्था पनि त्यस्तै छ, छिट्टै सफल भएको हेर्न पाऊँ है, बजारमा एल्बम आओस्। धेरै धेरै शुभकामना। मैले चाहिँ थोरै आफ्नो तर्फबाट भाइलाई यो पैसा चाहिँ नै तिम्रो लागि हो,
ओहो, पैसा पनि आएछ ल।
तैँले खर्च बाटो खर्च भनेर दिएको तिमीले।
बाटो खर्च भनेर तिमीलाई है। ल धेरै धेरै शुभकामना भाइ।
यति धेरै माया गर्ने यहाँका मान्छेहरू यति धेरै माया गर्ने छन्। धेरै धेरै बधाई छ मेरो भाइ बिनोद, तिमीलाई है गीत रेकर्ड गर्न काठमाडौँ जाँदैछौ, तिमी गायक बन्दैछौ, कतिको खुसी लागेको छ?
हजुर हजुर
अब फाइनल्ली गीत रेकर्ड गर्ने अवसर आयो, हामी यति बेला काठमाडौँ पनि जाँदैछौँ।
हजुर, धेरै खुसी लागेको छ मलाई, अचम्म पनि लागिरहेको छ। अब यस्तो हुन्छ होला भन्ने मैले जिन्दगीमा सोचेको पनि थिइनँ, सायद सपना पनि देखेको थिइनँ होला मैले यस्तो यति ठुलो हुन्छ होला भनेर। धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैलाई। यति
जे भइरहेछ नि, के भइरहेछ रे?
हजुर, सपना जस्तो
सबै नसोचेको नि।
सपना, हजुर, सबै नसोचेको भइरहेछ। यस्तो हुन्छ होला भन्ने थाहा थिएन, तर भयो। हुँदै अब अगाडि बढ्ने क्षमता दिइरहनु भएको छ, अझै अगाडि बढ्न सक्छु होला भन्ने आँट राखेर हिँडेको छु। सबैलाई धन्यवाद दिन चाहन्छु, जतिले सपोर्ट गर्नुभएको छ, जतिले मलाई अगाडि बढाउन कोसिस गर्नुभएको छ, सबैलाई धन्यवाद भन्न चाहन्छु।
आमा
नरोके
के भयो?
दुःख न यो छोरो जाने अगाडि बढ्छ कि अगाडि बढोस् यो अझै पनि।
नर नर
खुसीका आँसु, खुसीका आँसु।
राम्रो अगाडि बढोस् छोरा।
छोरा छ नि त, छोराले गर्छ नि त, के टेन्सन मान्नु भएको त? अनि छोरा छ।
पैसा राखेको छ।
तिम्रो आश भरोसा
त्यही त, छोरा छ त, रुने होइन नि त।
नर नर नर
अब राम्रोसँग हाँसेर बिदाई गर्ने हो के छोरालाई।
नर नर।
आन्टी
केही यता सुन्नु त आमा, आमा यता हेर्नुहोस्, आशीर्वाद दिनुहोस् छोरालाई, आशीर्वाद दिनुहोस्, शिरमा हात राखेर आशीर्वाद दिनुहोस्।
के भन्नु छ हजुरलाई?
आश हाम्रो पनि आश पुरा सबैले तँलाई अगाडि बढाउनु भन्नुभएको छ, सबको इच्छा पुरा गरिदियोस् अनि तेरो सोच्या सब तेरो सपना पुरा हुन लाग्छ। हेर पछाडि नहट्योस्, अगाडि बढोस्, यति नै भन्छु।
पश्चिम दाङको जौबारी भन्ने ठाउँमा बस्ने भाइ विनोदको स्वर यिनै भिर पाखाहरूमा गुन्जिने गर्थे, तर अब विनोदको स्वर 3 करोड नेपालीको मन मनमा बस्न सफल हुनेछ। विनोदले जादुमय स्वरले स्टुडियोमा उभिएर गीत रेकर्ड गर्दै गर्दाकादेखि अब विनोदको घर पनि बन्ने कुरा छ। सबै कुराहरूलाई हामी समेट्नेछौँ। आज यो खुसी विनोदको परिवारको मात्र होइन, तपाईँ हामी सबैको खुसी हो। विनोदको जुन अवस्था थियो र जुन अवस्थामा विनोद थिए त्यो अवस्थाबाट हामीले विनोदलाई एउटा गायकसम्म बनाउने प्रयास गर्दैछौँ। हेरौँ हामी कतिको सफल हुन्छौँ। विनोद, गायक त अब हुने भइयो,
हजुर हजुर, अब परिस्थितिले गायक बनाउन लगिरहेको छ, तर सक्छु होला अगाडि बढ्न।
सक्छौ नि?
हजुर सक्छु,
स्टुडियोमा गीत रेकर्ड गर्ने बेला काम्ने त होइन नि?
काम छैन, हजुर गाउँछु मजाले।
सक्छौ है?
हजुर सक्छु।
ओके। विनोद भाइको पहिलो गीत रेकर्ड गराउँदै हुनुहुन्छ। एकदमै वरिष्ठ गायिका हुनुहुन्छ, लोकगायिका पूर्णकला विशी दिदी। उहाँले फोन गरेर भाइ म विनोदसँग गीत रेकर्ड गराउन चाहन्छु, विनोद भाइको जुन अवस्था देखिसकेपछि मलाई निकै नै पोल्यो, म त्यो भाइलाई थोरै सहयोग मेरो तर्फबाट गर्न चाहन्छु भन्नुभयो। साँच्चीकै उहाँको फोन आउँदा म धेरै नै खुसी भएको थिएँ। र त्यस पछाडि दोस्रो गीत प्रेम देउबाजीको गीत छ। हेरौँ उहाँले कोसँग गीत गराउनुहुनेछ। मैले सुनेअनुसार शान्तिश्री भन्ने अहिलेसम्म आएको छ, शान्तिश्री पनि हुनसक्छ, देवी घरती पनि हुनसक्छ, उहाँमध्ये कोहीसँग हुनसक्छ। तर पहिलो गीत चाहिँ पूर्णकला विशी दिदीसँग भाइले गीत गाउने टुङ्गो लागिसकेको छ र सोही अनुसार हामी अब बिदाई यहाँबाट घरबाट बिदाई हुँदैछौँ र काठमाडौँको लागि प्रस्थान गर्दैछौँ। बुवासँग कुरा भयो त?
अब कुरा गर्न पाएन, उहाँको मोबाइल छैन, अनि त्यही भएर अन्तबाट खबर पाएको भोलि आइपुग्नुहुन्छ अरे घर।
ए बुवा पनि आउँदै हुनुहुन्छ?
हजुर
ए बुवा चाहिँ किन आउनु लाग्नु भएको?
उता काम सकियो होला ठेकदारको, अनि पहिल्यैदेखि आउन खोजेको तर काम राम्रो नभएर आउन कसियो, तर ठेकदारले गर्दा यताउति गर्दा भएन। अब आउँदै हुनुहुन्छ भोलि काम सकेर।
ए अब काम पनि रोकियो होइन त?
हजुर रोकियो।
2-4 पैसा कमाउनुहुन्थ्यो, अब त्यही पनि अब
हजुर त्यो पनि अलिक गाह्रो थियो, त्यही पनि।
फेरि अब अर्को काम खोज्न पर्ने होला।
हजुर त्यो अब खोज्न म दिँदैन अब।
हो, अब तिमीले नै कमाउँछौ?
हजुर हजुर सके कमाउनेछ। हजुर त्यही भन्छु म।
बुवा आमाको लागि के गर्न मन छ भन्थ्यो नि ऊ पारी मलाई अस्ति, के रे?
हजुर घर बनाउन मन छ, घर बनाउन मन छ, घर बनाउन मन छ। अनि एउटा आमा बुवालाई मात्र होइन, एउटा मेरो भाइ पनि छ, ऊ पढ्दैछ, उसलाई पनि पढाउन मन छ। अब आफू त पढ्न सकिएन, अनि भाइलाई पढाउन मन छ त्यति।
बुवा आमाको लागि घर बनाइदिन मन छ, भाइलाई पढाउन मन छ,
हजुर हजुर कान्छो भाइ छ, पहिला पनि उसको 2 वर्ष जति छुट्यो, क्लास पढ्न पाएन ऊ पनि, हाम्रो कता कता भइयो। त्यही भएर फेरि यसपालिबाट हालेको पास भयो, अनि 7 क्लासमा गएको छ, उसलाई पढाउने मन छ।
पढाउन मन छ।
हजुर पढाउनु मन छ।
हेर्नुहोस् त आमा, कति ज्ञानी छोरा पाउनु भएको छ तपाईँले, कति राम्रो छोरा पाउनु भएको रहेछ तपाईँले। न उहाँको एकदमै नजिकको न साइनो छ न केही छ होइन, एउटा भाइ, एउटा गरिब, एउटा दुःखमा परेको भाइ सहयोग गर्नका लागि अहोरात्र खटिरहनु भएको छ। चुप्पु दाई, चुप्पु दाईलाई म सर्वप्रथम धेरै धेरै धन्यवाद दिन चाहन्छु दाई तपाईँलाई। र आज चुप्पु दाई पनि भाइलाई गीत रेकर्ड गराउनका लागि काठमाडौँ हामी सँगै लिएर जाँदै हुनुहुन्छ। दाई के भन्न मन छ यो खुसीको पलमा? हामीले जे यहाँ भइरहेको छ एकदमै नसोचेको पनि भइरहेको छ।
एकदम त्यो नसोचेको भएको छ। एउटा शनिबारको दिन बिदाको दिन भएर जिस्किँदा जिस्किँदै यो भाइ आज पूर्णकला विशीको गीत गाउन गएको छ, फर्स्ट गीत। यति मलाई म भित्रैबाट म त उसको आमाभन्दा मलाई बढी रूपमा आँसु आइरहेको छ। म सक्दै सकिनँ, म अघि नै अँटिनै सकिनँ।
हजुर,
बाबुको सफलताको शुभकामना भन्छु।
दाइ मान्छे अब छोरो मान्छे भनेर हुन्न कि, यो जब मन छ नि साँच्चीकै यो कति बेला भावुक भइदिन्छ नि थाहा हुन्न। यतातिर कुराकानी गर्दै गर्दा छेउमा बसेर आँसु झार्दै हुनुहुन्थ्यो दाइ, यो पक्कै पनि खुसीको त होला नि है दाइ?
हजुर, तिम्रो सहर भन्ने त्यो गीत जब आयो
है।
नरुनु।
मैले सक्दै भित्रैबाट आयो कि मलाई
तपाईँको यो साथ जुन भाइलाई छ नि, यो साथले गर्दा भाइ अगाडि बढ्छन् दाइ, तपाईँ ढुक्क हुनु।
ढुक्क छु। म भोजराज भाइको हातमा यो भाइलाई छोड्छु। भोजराज भाइलाई जब मैले भिडियो हालेको 10 मिनटमा भोजराज भाइले दाइ मिठो छ दाइ है, मिठो छ दाइ भनेर म्यासेज आयो, कमेन्ट पनि आयो। त्यसपछि एकदम खुसी भएँ म। त्यो रात सुतिनँ मैले। फेरि हिजो भाइलाई भोलि काठमाडौँ लग्ने भाइ दाइ को जान्छ भन्ने बेला फेरि रातभरि सुतिनँ म। रातभरि मलाई निद्रै लागेन। त्यो साँच्चीकै मैले सपना देखेँ कि होइन बाबुको एउटा गीत मात्रै रेकर्ड भयो भने म खुसी साथ घर आउँछु म होइन। मलाई त्यो सबभन्दा ठुलो अब घर बनाउने एउटा अभियान बनेर फेरि भन्नुभयो होइन, केही पनि नभएको एउटा गरिबको छोरो, केही पनि अब कस्ता कतैबाट पनि के अब कतै कसैले भन्ने ठाउँै नभएको एउटा घर जलेर घरमा बसेको, सायद भगवान्ले पनि अब त्यो भोजराज भाइलाई भेट गराइदिए भने होलान् होइन। मैले पनि त्यो भिडियो शनिबारको दिन एउटा घुम्न आएको बेला बनाएको भिडियोले अब अहिले यस्तो हुने बेला भाइलाई पूर्णकला दिदीको फर्स्ट गीतै गाउन पाउने चान्स होइन, त्यो एकदम यति खुसी भएर भित्रैबाट म मेरो आँसु चाहिँ रोकिन सकेको छैन कि मेरो।
रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा, हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बसेको छु रहरैमा, ए हजुर बसेको छु हेर्ने रहरैमा।
आशीर्वाद पुरा पुगोस् यसलाई भन्ने सोचे पुरा पुगोस् अगाडि बढ्ने हुन्छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, त्यति राम्रो मिठो स्वर भएको छोरा जन्माउनु भएको छ है।
म पछि आयो भने हातको प्लेट फालौँ न, त्यो
तपाईँको आशा भरोसा भाइको चाहिँ छिट्टै एल्बम आउँछ बजारमा,
हातको के भन्यो, के भन्यो बाबु?
हातमा पहिला भाँचेको प्लेट छ, त्यो दुख्छ भन्नुहुन्छ, त्यही भएर नरो क्या, नरो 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 क्या, म जाने बेला यसरी रुन्छ नि त फेरि।
मन सानो नबनाउनु होला, आशीर्वाद दिनु होला है।
आमालाई,
नरो नरो
आमालाई
नरुनु आन्टी, नरुनु।
नरो नरो
तो जनताले सपोर्ट गरेको छ त रुने होइन नि त अब त खुसीका दिन आए, रुने दिन गए हजुरका अब।
ल नरो
ल सबैजनालाई चाहिँ हजुरलाई
अनि
नरो
नरुनु, नरुनु आमा,
खुसी भयो।
खुसीको आँसु।
जानु बस,
बसे म जान्छु,
एकचोटि अँगाल हाल त आमासँग।
राम्रोसँग बस्नुहोला है।
बसे नरो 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 खै भाइ, ओइ यहाँ यहाँ
त्यस्तो राम्रो
बसेस्, आमा ध्यान राखेस् है, होरस परस
पर्ने राम्रोसँग है, पढाउँछु भनेको छ है।
परस
हात दे, हात दे।
बाँकी
तिमी अघि के भनेको, म फर्केर आएपछि के भन्थ्यौ भन त? आमालाई, आमालाई भन, आमालाई,
हातमा प्लेट छ, ऊ फाल्ने नेपालमा महँगो लाग्छ, अनि इन्डियामा अलि हजुर हजुर कुन हात हो र आमा?
आमाको हातमा। ए ए यहाँ चिरेर प्लेट राखेको छ।
हो यहाँ प्लेट छ हजुर। पहिला अब हड्डी भाँचेको थियो, त्यही भएर प्लेट राखेको छ, त्यो दुख्छ के अरे घोच्छ अरे, त्यही भएर त्यो फाल्न पाएँ। अब 2 वर्षपछि मिल्छ, 18 महिनापछि मिल्छ भन्थ्यो, 18 महिनाभन्दा ज्यादा भइसक्यो।
भइसक्यो।
अब फाल्ने खुट्टामा छैन, खुट्टा भाँचेको तर खुट्टा निको त भयो, तर हातभरि अब घाँस काट्दाखेरि दुख्छ भने।
खुट्टामा छ।
ल ल अब हामी जाऊँ है। ल हुन्छ, अब हामी जान्छौँ। ल बाई बाई। म धेरै धेरै धन्यवाद दिन चाहन्छु भाइ प्रवीणलाई। साथी हो तिमीहरू,
हजुर, साथी पनि एउटा भाइ पनि हो, मेरो फुपूको छोरो पनि पर्छ, मेरो फुपूको छोरो।
तिमीले त धेरै सहयोग गरेका छौ नि, थाहा छ आफ्नो भाइलाई यति धेरै सहयोग गरेका छ नि यो भाइले, प्रवीण भाइले। हामी सुरुदेखि नै यहाँ हुँदाखेरिदेखि नै एकदमै मलाई भित्रैबाट फिल भएको के। म चाहिँ प्रवीण भाइ चाहिँ अब भिजा लागेको रहेछ विदेशको, म चाहिँ विदेश जानलाई दाइ मेरो साथी मेरो भाइलाई गायक बनाउनु होला, म उसको खुसीमा घर यहाँ नेपाल हुन पाएको भए कति राम्रो हुन्थ्यो होला, बाध्यताले विदेश जाँदैछु भनेर भन्नुभयो हिजो झन् प्रवीण भाइले।
हजुर अब हजुर
झनै म यो कुराले अझ भावुक भएँ। थोरै यो विषयमा भनिदिउ न।
हजुर, के गर्ने होइन, अब नेपाल परिस्थिति पनि यस्तै छ होइन, छुट्नु मन त अब कसलाई हुन्छ र होइन, आफ्नो फ्यामिली छोडेर होइन,
नरो क्या
नरो भाइ नरो भन।
यस्तै छ, बाध्यता हो सबैको होइन।
अब सायद यो समयमा यहाँ भएर सहयोग गर्नु पाएको भए झन् खुसी हुन्थ्यो होला होइन। यसै पनि अघि भाइले होइन हिजो दिउँसो सँगै थियो भन्दाखेरि एकदम भावुक बनायो क्या होइन, मेरो चाहिँ आँसु पनि रोक्न सकिएन है। अब किनभने एकदम म झन् फ्यामिली छोडेर जाँदैछु, त्यही माथि यसलाई होइन यत्रो यहाँसम्म अब सपोर्ट गरियो र यो समयमा आएर अब बाध्यता, अब हाम्रो नेपालको बाध्यता पनि यस्तै छ र घरको समस्या पनि त्यस्तै छ। अब घरको समस्याले गर्दा म बाहिर पनि जाँदैछु र राम्रो गरोस् होइन, आउने दिनहरूमा अगाडि म बाहिरबाट पनि हेरिराख्न पाऊँ, साथ सपोर्ट भाइलाई सधैँ छ र आउने दिनहरूमा एकदम अघि बढोस् र सपनाहरू पुरा गरोस्, आफ्नो एकदम लक्ष्य अगाडि बढाएर आफ्नो घर परिवारलाई हेरोस् र भाइको एउटा घर बनोस् भन्ने चाहन्छु म चाहिँ पहिलेदेखि नै। त्यही कारण एकदम यसको अवस्था नाजुक हुनाले नै मैले दाइलाई चाहिँ उता गएर अनि भनेर यता यहाँसम्म लिएँ र आज आएर भाइसँग छुट्नु पर्दैछ र एकदम होइन।
नरो नरो भाइ, अब सधैँ भने जस्तो कहाँ हुन्छ र, सँगै बस्न त कसलाई मन हुँदैन र, तर बाध्यताले गर्दा हामी नेपालीहरू विदेशी हुनु परिरहेको छ होइन। आज तिमी नेपाल छाडेर विदेश जाँदैछौ, उता तिम्रो साथी तिम्रो भाइ गीत गाउनका लागि काठमाडौँ जाँदैछन्। यो खुसीमा तिमी पनि सँगै भइदिएको भए कति राम्रो हुन्थ्यो होला। तिमी विदेश जान नपर्ने अवस्था आएको भए त, तिम्रो भिजा नलागेको भए त तिमी सायद सँगै जान्थ्यौ होला है भाइ।
हजुर जान्थेँ, मेरो भिजा नआएको भए चाहिँ जान्थेँ। मेरो हिजो मात्रै अब काठमाडौँ जानुपर्छ भनेर फोन आएको थियो। अब यो त्यहाँ 5-6 दिनको काम छ, त्यो टिकट निकालेर म पनि गइहाल्नुपर्छ र यो समयमा आएर मैले अहिले आएर भाइ साथ पनि गर्नु।
ठिक छ, काठमाडौँ आउँछौ नि, त्यो विदेश जानुभन्दा अगाडि एकचोटि साथीलाई भेटेर जानु, भाइलाई भेटेर जानु है।
हजुर आउँछु। हजुर हुन्छ हुन्छ।
है, धेरै धेरै धन्यवाद। यस्तो एउटा दोस्ती भने पनि, अब दाई भने पनि होइन, उसले प्रवीणले जुन हिसाबले विनोदलाई साथ सहयोग गर्नुभएको छ त्यसका लागि म धेरै सम्मान गर्छु भाइ प्रवीणलाई। र तपाईँ यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् त कति धेरै स्थानीयहरू हुनुहुन्छ, गाउँलेहरू कति धेरै हुनुहुन्छ। सबैले विनोद गायक बनेको हेर्न मन गर्नुभएको छ, धेरै धेरै माया गर्नुहुन्छ सबैजनाले, धेरै धेरै साथ दिनुभएको छ सबैजनाले। जनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हेर्नुहोस्, अब हामी अघि त्यो एउटा जङ्गलको बाटोलाई छिचोल्दै आउने क्रममा अब यहाँनिर मात्रै एउटा घर छ, हेर्नु। अब यही एउटा मात्रै घर हो, त्यो पारीको एउटा घर जुन घरमा विनोद बस्दै आइरहेका छन्, त्योभन्दा पनि पारी विनोदको जलेको घर छ र यतातिर अझै अझै गाउँ आएको छैन। अब यहाँबाट फेरि एउटा उता देखाइदियो त जङ्गल, अब यहाँबाट फेरि एउटा जङ्गल सुरु हुन्छ। अब यो जङ्गल सकिएपछि बल्ल त्यहाँनिर अब त्यहाँबाट गाउँ सुरु हुन्छ। त्यही गाउँका फेरि उहाँहरू चाहिँ त्यही गाउँको हुनुहुन्छ सबैजना है। भनेपछि यस्तो छ यहाँको भौगोलिक अवस्था पनि होइन। अब हामी हिँड्दै हिँड्दै गइरहेका छौँ, हामी हिँड्दै हिँड्दै नै अझै लगभग 20 मिनट अझै हिँड्नुपर्छ हामीलाई र बल्ल गाडी लाग्ने बाटो आउँछ। ल भयो, ल यहीँ रातै बनाइदिइसक्नुभयो भाइलाई। ल बाई बाई, हामी गयौँ है। ल तपाईँको छोरोलाई हामीले गायक बनाएर लिएर आउँछौँ अब।
ल भाइ राम्रोसँग जानु है। ल बजाउँछ है।
ल हस्, बाई बाई।